समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
यं ब्रह्मा वरुणेन्द्रं रुद्रमरुत तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदो कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तथागतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्त न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत जञ्जन चर्चित ज्वैल बपु शुक्लाम्बरा मल्लिका माला अलङ्कृत कुण्डला परविल्सन मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुज वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्।
अतः द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसार महाप्रलयपछि जता हेर्यो शून्य मात्रै थियो, कतै केही थिएन। तब त्यसबेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्ने इच्छा भयो। क्षीर सागरमा हजार शिर भएका शेष नागमा शयन गरेका बेला भगवान विष्णुका नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएका ब्रह्मा उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बगत भगवान विष्णुको कान चिलायो र केही बेरपछि औँलो हाली कान कन्याए काने गुजी आयो, त्यसलाई फाले। त्यो काने गुजीबाट मधु र कैटभ भन्ने दुई दैत्य जन्मिए। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँटनिर पुगी यो के रहेछ भनेर हेरे। चार मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर भगवान विष्णुलाई जागा गराउन भगवती योगमायाको आराधना गर्न लागे। ब्रह्माजीको स्तुतिले प्रसन्न भएर योगमायाले शेषशायी भगवान विष्णुलाई जागा गराई दिनुभयो। भगवान विष्णु जागा भएर हेर्दा ती मधु र कैटभ दुवैले बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैँ हल्लाइरहेका देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने। विष्णुका वचन बाण हाने झैँ लागेर कमलको नाल छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष पर्यन्त दुवै दैत्यहरू विष्णुसित बाहु युद्ध गरी लडे, तर कसैको हार जित भएन। अनि भगवान विष्णुले योगमायाको ध्यान गरेर पछि भन्नुभयो, हे दैत्यराज हो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुतै प्रसन्न भएँ। अब जे इच्छा छ त्यो वरदान माग। यस्तो कुरा विष्णुको सुनेपछि मधु कैटभ भन्छन्, हे विष्णु, यो संसारमा निर्धोले बलवानलाई के दिन सक्छ र? अवश्य सक्दैन। दिने त बलवानले हो। हामी अझै अहिलेसम्म लडाईँमा थाकेका छैनौँ, तिमी थाकिसकेछौ। थाकेका व्यक्तिले के देउला र हामी के पाउला? बरु तिमीलाई केही माग्ने इच्छा भए हामीसित माग, हामी दिन्छौँ भने। यस्तो अहंकारले भरिएका दैत्यका वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा अर्थात् बाचा गर। त्यस्तो कुरा सुनेर गर्व अर्थात् सेखीले भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा फरक पर्ने छैन भने। तब भगवान विष्णु भन्नुहुन्छ, हे वीर मधु कैटभ हो, मसित सबै थोक छ, के मागौँ? दिन्छौ भने तिमीहरूलाई मार्न पाऊँ, मेरा हातबाट तिमीहरू मर। जब यस्तो कठोर वर मागेको सुने अनि दैत्य भन्छन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै पनि वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द हौला भन्ने लागेको थिएन, तर तिमी नामर्द मात्र होइनौ, कपटी जाली र छलीसम्म रहेछौ। भइगो, हामीलाई तिमीले मार्न त मार, तर जल भएका ठाउँमा नमार, जल नभएका ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्ना दुवै काखामा राखेर मारे। हे अगस्त्य मुनि, तिनै मधु कैटभको बोसो पानीमा जमेर पृथ्वी भइन् अनि मासुले पर्वत हाडले पत्थर अर्थात् ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे। 1 भूर्लोक, 2 भुवरलोक, 3 स्वर्लोक, 4 महर्लोक, 5 जनलोक, 6 तपोलोक, 7 सत्यलोक। यी पृथ्वीदेखि मासतिरका हुन्। 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल, 7 पातल। यी पृथ्वीदेखि तलका हुन्। यसपछि 7 द्वीपको सृष्टि गरे। 1 जम्बुद्वीप, 2 कुशद्वीप, 3 प्लक्षद्वीप, 4 शालमली द्वीप, 5 कौचद्वीप, 6 शाकद्वीप, 7 पुष्करद्वीप अनि 7 समुद्र पनि सृष्टि गरे। 1 इक्षुरसोद समुद्र, 2 सुरोद समुद्र, 3 घृतोद समुद्र, 4 क्षीरोद समुद्र, 5 दधिमण्डोद समुद्र, 6 शुद्धोद समुद्र, 7 क्षारोद समुद्र। जम्बुद्वीपलाई क्षारोद समुद्रले बेरेको छ। त्यहाँ अग्निध्र नाम गरेका राजाले राज गर्दछन्। प्लक्षद्वीपलाई इक्षुरसोद समुद्रले बेरेको छ। त्यहाँ इद्मजीव नाम गरेका राजा राज्य गर्दछन्। सालमली द्वीपलाई सुरोद समुद्रले बेरेको छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन्। कुशद्वीपलाई घृतोद समुद्रले बेरेको छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजाले राज्य गर्दछन्। क्रौचद्वीपलाई क्षीरोद समुद्रले बेरेको छ। त्यहाँ घृतपृष्ठ नाम गरेका राजाले राज्य गर्दछन्। सागद्वीपलाई दधिमण्डोद समुद्रले बेरेको छ। त्यहाँ मेघातिथि नाम गरेका राजाले राज्य गर्दछन्। पुष्कर द्वीपलाई शुद्धोदक समुद्रले बेरेको छ। त्यहाँ उइतिहोत्र नाम गरेका राजाले राज्य गर्दछन्। जम्बुद्वीपमा 9 खण्ड छन्। तीमध्ये भरतखण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। समुद्र द्वीप सृष्टि गरिसकेपछि ब्रह्माले पर्वत सृष्टि गर्नुभयो। कुन कुन पर्वत भने 1 नम्बरमा सुमेरु पर्वत, 2 नम्बरमा कैलाश पर्वत, 3मा गन्धमादन पर्वत, 4मा हिमालय पर्वत, 5मा त्रिकूट पर्वत, 6मा चित्रकूट पर्वत, 7मा चन्द्रान्तक पर्वत, 8मा चन्द्रकूट पर्वत। 4 लाख योजन विस्तार भएको जम्बुद्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो। अनि जगत प्रभु श्री शंकरजीको तपस्या दिव्य 12,000 वर्ष पर्यन्त गरे। त्यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालना गर्दै संहार गर्ने मायादेखि पर रहेका परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा विष्णु रुद्र तीन मूर्ति भई तीन कर्मली लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण जगतका मालिक सर्वव्यापी सर्वात्मा यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी सकुला? हजुरका दयाले भुवन लोक पर्वत समुद्रहरू सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा भएकाले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माको बिन्ती सुनि महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ भएका ब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्षित भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतका टाकुरामा बसी ब्रह्मलोक, उमालोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गर्नुभयो। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा एमुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोमती, नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यप थिए। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रा यी वचन रूपी अमृत मेरा कानरूपी जिब्राले बराबर अरू पनि पिउने इच्छा गर्दैछ। अतः यति कुरा त सुने, अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले भरिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटी स्त्री थिए। तिनको नाउँ दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु रहेको थियो। सबैभन्दा जेठी दितिका सन्तान दैत्य भनिन्छन्। तिनका गर्भदेखि हिरण्याक्ष, हिरण्यकश्यपु आदि दैत्य जन्मिए। अदितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मिए। दनुका सन्तानहरू दानव कहिन्छन्। तिनका गर्भबाट वृषपर्व आदि जन्मिए। कारा र घोराका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मिए। सिंहिकाका गर्भदेखि राहु जन्मिए भने क्रोधाका गर्भदेखि क्रोध जन्मियो। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मिए। बलिष्ठका गर्भदेखि पंक्षीहरू जन्मिए, जस्तै कोइली, मयूर, डाँफे, मुनिया, जुरेली, रानीचरी, धोबिनी, लुइचे आदि। कपिलाका गर्भदेखि चार पाउना हुने पशुहरू जन्मिए, जस्तै गाई, बाख्रा। कपिलाका गर्भदेखि चार पाउ हुने पशुहरू जन्मिए, जस्तै गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घोरल, थोरल, खरायो, जरायो आदि। कद्रुका गर्भदेखि नागहरू जन्मिए, जस्तै कर्कोटक, शेष, अनन्त, बासुकी, कुलिर र तक्षकहरू। मनुका गर्भदेखि मनुष्यहरू जन्मिए। यसपछि यिनीहरूलाई खान दिन धान, जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा भन्दा पनि संक्षेपले सुनाए, किनभने अरू पुराणहरूमा पनि सृष्टि क्रमले उत्पत्तिको वर्णन गरिएको छ। तिमीले सुनेको पनि हौला। अब के कुरा सुन्ने इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को को छन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, सत्यलोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्दलोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, धूम्रलोकमा धूम्रकेतुहरू छन्, वैकुण्ठमा भगवान विष्णु बस्नुहुन्छ, नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्दछु सुन। वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयो भन्ने वरदान दिनुभयो। कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झैँ कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य दिनुभयो। यमले यसै गरी तपस्या गरेर शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिनुभयो। निऋतिले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुल्याई कृष्णावतीको अधिपत्य दिएर पठाउनुभयो। वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वती पति खुसी भएर पश्चिम दिशा र श्रद्धावतीको अधिपति गराइदिनु भयो। दितिका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिमीहरूको नाउँ वायु भयो, तिमीहरू धेरै भए पनि म त एउटै न रहोस्, तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठुलो होस् भनी वायव्य कोणको मालिक बनाइदिनु भयो। कुबेरले पनि तपस्या गरे। शम्भु खुसी भएर अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिनु भयो। त्यसै गरी विश्वकर्माले तपस्या गरे। तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशान कोण र यशोवतीको मालिक गराउनुभयो। यो दिक्पालहरू भएको कुरा संक्षेपले भने। अब शिवपत्नी सतीदेवीको कथा भन्दछु, सुन। यस्तो कुरा सुनेपछि अगस्त्य ऋषि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन् त्यो कुरा बताई अनि प्राण छाडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना हो।
कुमारजी आज्ञा गर्नुहुन्छ, अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकी वरणी नाम गरेकी पतिपरायणा पतिव्रता स्त्री थिइन्। ती वरणी गर्भिणी भइन् र दशमास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने हजार सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पदमपत्र जस्ता आँखा भएकी, बाघको झैँ कम्मर भएकी, उदाउन लागेका सूर्यको अरुण कान्ति झैँ रातो वर्ण भएकी यस्ती पुत्री जन्मिएकी देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जातकर्म न्वारन गराए। डाकिएका वशिष्ठादि ऋषि ज्योतिषीहरूले धुलौटामा कोरी हेरी यस बालिकाको नाम सतीदेवी भन्ने राखेर यी त्रिभुवनमा प्रख्यात हुनेछन् पनि भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिई प्रणाम गरी बिदा दिएपछि ऋषिहरू पनि आफ्ना आफ्ना कुटीमा गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा सतीदेवी उत्पत्ति वर्णन नाम द्वितीयोध्याय। श्री स्वस्थानी माता के जय। हरि हरि।
उपनयुक्त मंगलाव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निवेदित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो वरुणा सन्तु निर्भय अपुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धना सदना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्त तत्र यत्राच्युत दारकथा प्रसंग। या कुन्देन्दु तुषार हारधवला या शुभ वस्त्रवृत्ता या वीणा वरदण्डमण्डितकरा या शुभ पद्मासना या वर्मा च्युत शङ्कर प्रवृत्तिभि देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निःशेष जाड्यावहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध ध्यात्मना वा प्रकृति स्वभावत करोमि यद्यत सकलं परस्मै नारायणं यति समर्पयेत।